नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिन्ने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले वैशेषिक दर्शनका प्रमाण मीमांसाको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनको विषयमा पनि प्रवेश गर्नेछौँ। आजको पहिलो प्रस्तुतिमा वैशेषिक दर्शनको बाँकी तत्त्वमीमांसामा रहेका बाँकी भेदहरू र यसको प्रमाण विवेचनाको विषयमा चर्चा गरिनेछ। जस्तो वैशेषिक दर्शनले कर्मलाई के हो भन्ने विषयमा भनेको छ, उत्क्षेपा अवक्षेप आकुञ्चन प्रसारणम गमनम पञ्चविधम कर्मै तरत परापरे द्वै सामान्य। यसको तात्पर्य हो, उत्क्षेपण भनेको आफूभन्दा माथितिर कुनै पनि वस्तुलाई फ्याँक्नु, अवक्षेपण भनेको आफूभन्दा तलतिर कुनै वस्तुलाई फ्याँक्नु अथवा काम गर्नु, आकुञ्चनम आफूतिर कुनै वस्तुहरूलाई खिच्नु अथवा तान्नु, समेट्नु, प्रसारणम भनेको आफू नजिकबाट अरू वस्तुहरूलाई फैल्याउनु र गमनम भनेको चलायमान हुनु। यी पाँच किसिमका कर्महरू मानिसका हरेक अवस्थाबाट सिर्जना हुन्छन्। यिनैलाई पञ्चविधम कर्म, पाँच किसिमका कर्महरू भनेर भनिएको छ। त्यसपछि दुईवटा पर अपरका भेदले गर्दा दुईवटा सामान्य, एउटा परसामान्य एउटा अपर सामान्य रहेका हुन्छन्। यसको विवेचनामा भन्नुपर्दा वैशेषिक दर्शनको तेस्रो पदार्थ कर्म हो, जसका पाँच प्रकार हुन्छन्। सामान्य चौथो पदार्थ हो, जसका दुई भेद हुन्छन्, पहिलो परसामान्य, दोस्रो अपर सामान्य हो। यस्तै गरी अब वैशेषिक दर्शनको अघिल्लो पदार्थ विशेषको बारेमा भनिएको छ, तत्र परम सत्ता परव्यम द्रव्यत्वात् आद्य परमथ विशेषस्तु निश्चयतो नित्य द्रव्यवत् अन्त्यतो विनिर्दिष्ट। यसको तात्पर्य हो, सामान्य नामक पदार्थको निरूपण गर्दा द्रव्यत्वादि गुणत्व, कर्मत्व, जातित्वका रूपमा स्वीकार गरिएका हुनाले अपरम अपर सामान्य समाख्यातम, यसलाई अपर सामान्य भनेको छ। र यस्तै गरी अघिल्लो परसामान्य भनेको अर्को यस उपरान्त विशेष किसिमको नाम गरेको पदार्थ पाँचौँ पदार्थको रूपमा रहेको छ। यी निश्चयका रूपमा नित्य द्रव्य वृत्ति अथवा द्रव्य पृथ्व्यादि नवद्रव्यहरूमा यी परत्व अपरत्व भन्नेहरू रहेका हुन्छन्। यस किसिमले वैशेषिक दर्शनले पाँचौँ पदार्थलाई निर्दिष्ट गरिएको छ। यसको विवेचनामा भन्नुपर्दा वैशेषिक दर्शनको नाम नै यसै विशेष नामको पदार्थलाई वर्णन गर्ने प्रसङ्गबाट हुन गएको हो। विशेष नामको पदार्थ प्रत्येक नृत्य द्रव्यमा रहने गर्छ, जसले सामान्यबाट त्यसलाई अलग अलग पारिदिन्छ। वैशेषिक दर्शनमा यसै विशेष पदार्थको चर्चा गरिएको हुनाले त्यसको नाम नै वैशेषिक दर्शन रहन गएको हो। अब छैटौँ पदार्थ समवाय। समवायको सम्बन्धमा भनिएको छ, य इह ऐत सिद्धानाम आधार श्रेय भूत भावानाम सम्बन्ध यह प्रत्यय हेतु प्रोक्त स समवाय। यसको तात्पर्य हो, वैशेषिक दर्शनमा ऐत सिद्धानाम भनेको स्वतः सिद्ध भएका पदार्थहरू उनको आधार र आधेयका स्वरूपमा रहेका हुन्छन्। सकल पदार्थहरूको यहाँ प्रत्यय हेतु चिन्ने उपकरणलाई नै सम्बन्ध, यो समवाय सम्बन्ध भनेर भनिएको छ। जुन प्रकारको समवाय सम्बन्ध हुन्छ त्यसैलाई समवाय नाम गरेको छैटौँ पदार्थ भनिएको हो। यसको विवेचनामा भन्नुपर्दा वैशेषिक दर्शनको अन्तिम पदार्थ भनेको नै समवाय हो। पदार्थ र त्यसका गुणमा जुन प्रकारको आधार र आधेयको भाव रहन्छ त्यसैलाई समवाय सम्बन्ध पनि भनिन्छ। जस्तो पृथ्वीमा गन्धगुण हुन्छ, यो पृथ्वी आधार भयो भने गन्धगुण त्यसको आधेय भयो। यस्तै गरी जलमा रसगुण हुन्छ, त्यसमा पनि जल आधार भयो, रसना गुण त्यसको आधेय भयो। तेजमा रूप गुण पनि त्यस्तै गरी आधार र आधेयका रूपमा रहेको हुन्छ। यस्तै प्रकारले आधार र आधेय सम्बन्धलाई समवाय सम्बन्ध भनेर छैटौँ पदार्थको रूपमा वर्गीकरण गरेर भनिएको हो। अब वैशेषिक दर्शनमा रहेको प्रमाण मीमांसाको सन्दर्भमा भनिएको छ, प्रमाणम च द्विधा मीसां प्रत्यक्षं लैङ्गिकं तथा वैशेषिक मतस्यैवं संक्षेप परिकीर्तित। यसको तात्पर्य हो, यस वैशेषिक दर्शनका आचार्यहरूले उनीहरूका दृष्टिमा पहिलो कुरा प्रत्यक्ष प्रमाण र दोस्रो लैङ्गिकम भनेको अनुमान प्रमाणका रूपमा नै दुई प्रकारका मात्र प्रमाण हुन्छन् है भनेर भनेका छन्। यस प्रकारले वैशेषिक मतको दर्शनलाई संक्षेप रूपमा भन्नुपर्दा यसरी चाहिँ छवटा पदार्थ र दुईवटा प्रमाणको रूपमा प्रस्तुत गरियो। यसको विवेचनामा हरिभद्र सूरीले अघिल्तिर भन्नुभएको छ, आफ्नो षड्दर्शन समुच्चयमा नामक ग्रन्थमा वैशेषिक दर्शनलाई पनि स्थान दिएर त्यसको संक्षिप्त चर्चा गरिएबाट त्यसबाट नै यस दर्शनको विशेष महत्त्व प्रकट भएको देखिन्छ। यस दर्शनको विस्तारका लागि अन्य ग्रन्थहरूको अनुशीलन गर्नु आवश्यक हुन्छ भन्ने कुरा मैले वैशेषिक दर्शनको परिचयमा यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कुनै बेला शत्रुता कसैसँग कायम भएको रहेछ भने पनि तर अहिले ऊ व्यक्ति छैन भने त्यसबाट सधैँभरि सतर्क रहनुपर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कृतं वैरे न विश्वासो कार्यस्तुह्य सुहृदपि छन्नं सन्तिष्ठते वैरम गूढोग्नि रेवदारुषु। सुभाषित रत्न भण्डागारको 387औं पद्य हो यो। यसको तात्पर्य हो, एक पटक कसैसँग शत्रुता कायम भएको रहेछ भने अथवा त्यस्तो मानिससँग पछि गएर मित्रता नै भएको छ भने पनि सतर्क भने रहिरहनु पर्दछ। किनभने काठभित्र दाउरामा गूढ रूपले आगो जहिले पनि रहेको हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफूलाई जस्तो अनुभूति हुन्छ अरूलाई पनि त त्यस्तै अनुभूति हुन सक्छ भनेर सोच्नु नै बुद्धिमत्ता हो भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। न श्रम कारणम क्रियमाणे भवेत् हि स यतो यदात्मानो पथ्यम परेषां न तदा चरेत। सुभाषित रत्न भण्डागारको 379 पद्य हो यो। यसको तात्पर्य हो, धर्मका नाममा कुनै प्रकारले परिश्रम गर्नै पर्दैन, बरु त्यो कुरा त आफै पनि भइ नै रहेको हुन्छ। त्यसमा खालि व्यवहारलाई मात्र ध्यान दिनुपर्दछ। जस्तो आफूलाई जुन जुन कुरा मन पर्दैनन् ती कुराहरू अरूका लागि पनि मन पर्दैनन् भनेर बुझिदिए पुग्दछ। यो नै ठुलो कुरा हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सत्यताभन्दा ठुलो कुरा अरू हुनै सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नास्ति सत्यात् परो धर्मो नानृतात् पातकं महत् श्रुतिर्हि सत्यं धर्मं च तस्मात् सत्यं न लोपयत्। महाभारत आदि पर्वको 30औं अध्यायको 97औं पद्य हो यो। यसको तात्पर्य हो, सत्यताभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन।
असत्यताभन्दा ठुलो पातकी अथवा पापाचार पनि अर्को केही हुँदैन। यस कुरालाई वेद वेदाङ्ग शास्त्रहरूले पनि पुष्टि गरिरहेका छन्। सत्यतालाई कुनै पनि अवस्थामा लोप हुन दिन हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, परेको बेलामा तुरुन्त निर्णय गर्न सक्ने व्यक्ति बुद्धिमान हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। जलाहतो विशेषेण वैद्युताग्निरिवद्युति आपदि स्फुरति प्रज्ञा यस्य धीर स एव हि। कथा सरित सागरको यो 41औं पद्य हो यो। यसको तात्पर्य हो, बाढीले घेरिएको अवस्थामा अथवा विशेष गरी बिजुली खस्ने अवस्थामा, हावाहुरी चलेर बवन्डर आएको अवस्थामा अथवा आगो लागेर हरेक वरपर चाहिँ जलिरहेको अवस्थामा, यस प्रकारको आपद विपदको बेलामा जसले तुरन्त मान्छेलाई बचाउने खालको बुद्धि उत्पन्न गरेको हुन्छ, त्यस्ता व्यक्तिलाई नै धैर्यवान र प्रज्ञावान व्यक्ति भनेर भन्नुपर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै किसिमले अर्को प्रसङ्गमा घमण्डले चुर हुने मानिसहरूको पतन अवश्य नै हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। ऐश्वर्य मदभूयिष्ठा मदपान मदादय ऐश्वर्य मदमत्तो हि नपतित्वा बबुध्यते। महाभारत उद्योग पर्वको 11औं अध्यायको 47औं पद्य हो यो। यसको तात्पर्य हो, अधिकांश रूपमा मद अथवा घमण्ड, यसलाई नशा पनि भनिन्छ, दुई किसिमले गर्दा हुन्छ। पहिलो, आफूसँग प्रभुत्व अथवा सम्पत्ति आयो भने घमण्ड उत्पन्न हुन्छ। दोस्रो, नशालु पदार्थको सेवन गर्यो भने पनि मद उत्पन्न अथवा नशा उत्पन्न हुन्छ। यी मध्ये प्रभुत्व र सम्पत्तिको नशाले लट्ठिएको मानिस जबसम्म त्यसको पतन हुँदैन तबसम्म ऊ कहिले पनि जागा हुन सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मित्रता गर्नुपर्दा निकै विचार पुर्याएर गर्नुपर्दछ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। मत्ता परीक्ष मेधावी बुद्ध्या सम्पाद्य चा सकृत श्रुत्वा दृष्ट्वाथ विज्ञाय प्राज्ञैर मैत्री समाचरेत। महाभारत उद्योग पर्वको 14औं अध्यायको 87औं पद्य हो यो। यसको तात्पर्य हो, बुद्धिमान मानिसले कसैसँग मित्रता गर्नुपर्दा उसका बुद्धिको परीक्षण गरेर, उसका व्यवहारको परीक्षण गरेर, अनेकौं पटक उसँगलाई जाँचेर मात्र उसको चालचलन हेरेर एवं उसका कुराहरू सुनेर बुझेर मात्र मित्रताको हात अगाडि बढाउनु पर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दयालुता जस्तो महान गुण अर्को हुँदै हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यस्य चित्तम द्रवीभूतम कृपया सर्वजन्तुषु तस्य ज्ञानोपमोक्षेण किम जटा भस्मलेपनै। बृहत चाणक्य नीतिको 15औं अध्यायको पहिलो पद्य हो यो। यसको तात्पर्य हो, जसको अन्तस्करण या चित्तवृत्ति समस्त प्राणीहरूप्रति दयाभावले ओतप्रोत रहेको हुन्छ, त्यस्ता व्यक्तित्वहरूका निम्ति ज्ञान मोक्ष आदि भन्ने कुराको किन चाहिन्छ र? त्यस्ता मनुष्यहरूले देखावटीका लागि जटा पाल्ने, भस्मको त्रिपिण्डो लगाउने आदि बाहिरी चाहिँ साधुताको रूप किन धारण गर्नुपर्दछ? आन्तरिक साधुता भएमा नै पुग्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, चित्तवृत्तिहरू र इन्द्रिय वृत्तिहरू चञ्चल चञ्चल नै भइरहेका हुन्छन्, तिनीहरूलाई ज्ञानरूपी अङ्कुशले तह लगाउनु पर्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। प्रकीर्ण विषयारण्ये धावन्तं विप्रमाथिनं ज्ञानाङ्कुशेन कुर्वीत वश्यमिन्द्रिय दन्तिनम। कामन्यकीय नीतिको 125औं पद्य हो यो। यसको तात्पर्य हो, अनेकौं प्रकारका विषय वस्तुले घेरिएको, स्वयं अनेकौं भ्रान्तिहरूद्वारा भ्रमित भएको मानिसले विषयवस्तुको वास्तविक प्रकारको ज्ञान प्राप्त गरेर मात्र इन्द्रिय रूपी हात्तीलाई नियन्त्रण गर्न सक्नु पर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धूर्तहरू कस्तो स्वभावका हुन्छन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। मुखम पद्मदलाकारम वाक्यम चन्दन शीतलम हृदयम वह्नि सदृशम त्रिविधम धूर्त लक्षणम। चाणक्य नीतिको 71औं पद्य हो यो। यसको तात्पर्य हो अनुहार कमलको फुल जस्तै अत्यन्त कोमल र सुन्दर हुने, बोली वचन चन्दन जस्तै शीतल किसिमको हुने, तर हृदय भने अत्यन्त क्रूर खालको हुनु नै धूर्तहरूका तीनवटा मुख्य लक्षणहरू हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी ससाना भनिएकाहरूको सङ्गठित शक्तिले ठुला ठुला शक्तिहरूलाई पनि नियन्त्रण गर्न सक्दछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। बहुनामप्यसाराणाम समवायो बलावह तृणैरावेष्ट्यते रज्जुस तथा नागोपि बध्यते। सुभाषिता पद्यावलीको 42औं पद्य हो यो। यसको तात्पर्य हो साना र कमजोर मानिसहरू पनि सङ्गठित रूपमा एकत्रित हुन्छन् भने बलवान भन्दा बलवान भनिएकाहरूलाई पनि आफ्नो नियन्त्रणमा ल्याउन सक्दछन्। जस्तो कि सामान्य खालको तृणहरूद्वारा बनाइएका डोरीले ठुला ठुला हात्तीहरूलाई पनि बाँध्न कस्न सक्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, भलो चाहने व्यक्तित्वहरूले भनेको नमान्नाले पछि गएर निकै पछुताउनु पर्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सतामतमतिक्रम्य यो अस्ताम वर्तते मते कालेन व्यसनं प्राप्य पश्चात्तापं सगच्छति। महाभारत वनपर्वको 41औं अध्यायको 47औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो भलो चाहने व्यक्तिले सज्जन पुरुषहरूको अर्ती उपदेशलाई अतिक्रमण गरेर कुलतमा लाग्दा निकै दुःख पाउनु पर्दछ। किनभने समयको क्रममा जति जसले यसरी दुःख पाउँछ तब त्यसले दुःख र पश्चातापको अनुभव पनि गर्न थाल्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। शत्रुता भाव राख्ने व्यक्तिलाई सम्झाइ बुझाइ गर्नु प्रत्युत्पादक हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सामवादा सकोपस्य शत्रु प्रत्युत दीपका प्रतप्त सेव सहसा सर्पिशस्तोय बिन्दव। शिशुपाल वधको दोस्रो अध्यायको 55औं पद्य हो यो। यसको तात्पर्य हो आफूसँग शत्रुता भाव राख्ने मानिसलाई सम्झाइ राम्रा कुराहरू बताएर सम्झाइ बुझाइ गर्नु भनेको उसको रिसलाई झन बढाउनु जस्तो हुन जान्छ। जस्तो कि त्यो मानिसको अवस्था कस्तो हुन्छ भने कराईमा तताएको घिउ अथवा तेलमा पानीको थोपा हाल्दा जसरी त्यो भड्किएर आउँछ, त्यस्तै गरी तपाईँले चाहिँ त्यस्तो शत्रुता राख्ने व्यक्तिलाई सम्झाउनु भयो भने त्यो पनि भड्किन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रममा मैले आज यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा एवं पोषराज दाहालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।